हेलो साथीहरू, welcome back to my YouTube channel again. म चाहिँ फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। अनि अहिले चाहिँ बिहानको 5:12 भएको छ, मजाले बिहान पनि भएको छैन, म चाहिँ उठिसकेँ। आज चाहिँ हाम्रो खेताला छ, धान काट्नुपर्ने छ, अनि त्यही भएर उठेँ। अब सब्जीहरू बनाउँछु, खानाहरू बनाउँछु, खाजाहरू, त्यही भएर चाहिँ अनि रमाइलो हुन्छ क्या गाउँघरमा यस्तो खेताला यताउता। अनि त्यही भएर मलाई भिडियो बनाउनु मन लाग्यो, मैले चाहिँ भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। यो चाहिँ मेरो छोराको टोपी, यो दुलो पनि परेको छ। अब चाहिँ म किचनतिर जाउँ। उठेर अनुहार मात्रै धोएको छ, तर मेरो छोरा चाहिँ यहाँ उठिसकेको छ। हाई भनिदेऊ,
हाई, गुड मर्निङ।
गुड मर्निङ भन्न।
मेरो आजदेखि छुट्टी हो, अनि होमवर्क पनि अब 3टा मात्रै थियो अनि गर्नको लागि। अनि आज खेताला पनि जानुपर्ने छ मम्मीसित।
सुन्नुभयो, मेरो छोरा खेताला जान्छ अरे गाइजहरू। गाइजहरू मम्मीसँग खेताला जानुपर्ने छ अरे। ल अब चाहिँ यहाँ किचनदेखि सुरुवात गरौँ। यसरी भइहाल्नु ल, हेर्दै गर्नु होला। यहाँ चाहिँ सबै रेडी भयो, आलु अनि चाहिँ प्याज, मसला, त्यो चाहिँ न्युटेला, टमाटर, यो चाहिँ मटर। म चाहिँ पकाउनु आँटेको छु। अनि मम्मीहरू चाहिँ जाँदै हुनुहुन्छ माथि खेततिर। म चाहिँ यति पकाएर चाम्रे पकाउँछु, अनि खाजासाजा लिएर म चाहिँ जान्छु साथीहरू। यस्तो रेडी गराउँदैछु है म। अब म पकाइहाल्छु, कराई खारिसक्यो साथीहरू। उठ्नु 5 बजे उठेर पनि अहिले कति बज्यो भने 6:30 भइसक्यो, र पनि अहिलेसम्म तरकारी पाकेको छैन। अनि चाम्रे त पकाउनु बाँकी नै छ। के भएर ढिलो भने उठेर खोइ के हो यता र उता अलिअलि तातो पानी, त्यही चप्पल लगाएर जाउँ।
मम्मी, म के लिएर जानु चटनी? म त जुत्ता लिएर जानु भनेको।
किन हौ जुत्ता चाहिँ लाउनु अनि खेत जाँदा चाहिँ?
अनि फुटबल खेल्छु नि त, म फुटबल पनि लग्छु, अनि चप्पल त फुर्किहाल्छ नि।
लु पर्दैन पर्दैन, लु जाऊ छिटो, मोमाहरूले पर्खिरहनु भएको छ।
चप्पलै लगाएर जानु त। के हो?
ल मेरो छोरा पनि गयो, म चाहिँ पकाइहाल्छु ल साथीहरू एकदम। अनि त्यसपछि चाहिँ अब उठेर के र के यताउता चारो पानी के के गर्दा गर्दै गइहाल्यो बिहानभरि। अनि अब चाहिँ पकायो लानुपर्ने हुन्छ साथीहरू है त। अनि अब माथि गएर धान सान काटेको पनि देखाउँछु म। मेरो छोराको टोपी लगाएको जाडो भएर, मेरो छँदैछ तर मैले दराजमा खोजेकै छुइनँ कहाँ छ। अब आज चाहिँ दिउँसो चाहिँ भ्याइयो भने सबै खताल खुतुल पार्छु। ल है साथीहरू, हेर्दै गर्नु होला, मेरो कन्ती खारिसक्यो नि साथीहरू। यी तरकारी चाहिँ रेडी भयो, यस्तो दामी देखिरहेछ तरकारी चाहिँ। अनि चाम्रे चाहिँ यत्रो कराईमा, यस चुलामा पनि अटेको छैन। म चाहिँ यहाँ पकाउँदैछु क्या। खेतालाहरू गइसक्यो, अब काम नगरी त भात खानु मिलेन नि साथी होइन। तर पातला रहेछ यो कराई त, डह्रो क्या हौ। अब चाहिँ साथीहरू एकैचोटि हामी जाँदै गरेको देखाउँछौँ ल।
जाँदैन नि त अब बिस्तारै।
अनि खानासाना अब रेडी, खाजाहरू रेडी गरेर हामी जान्छौँ।
बिस्तारै गर्दा
मलाई सघाउनेहरू चाहिँ हेर न, अलि मजाले साबुन गज गज लगा न।
यहाँ मैले खोर्सानीको प्रयोग गरेको छु क्या।
भइसक्यो। यहाँ चाहिँ भात छ, अनि चिसो चिसो यो चाहिँ तरकारी। मेरो टिम। अब हामी जान आँटेको छौँ ल। साइल भिडियो गर।
ओहो, सरकार महोदय।
यो चाहिँ सोर्नु न कफी चाहिँ।
लु भयो क्या, त्यति भए सुक्छ।
कफी ए सुकेपछि टन्नै हुन्छ होला है, दामी हुन्छ यार।
यो चाहिँ कफी हो, अर्ग्यानिक कफी।
तर उयो त हुँदैन होला हौ।
अर्को जस्तो त मिठो कहाँ हुन्छ? लु उचाल्नु त,
त्यसो भने त के मिठो मजा आयो यो चिसो चाहिँ।
त्यो साइडले बोक्छ।
लु 1 2 3 गो।
1 2 3 गो।
यति नाथेला त भाउजू।
आमामा पछाडि पो तान त चिसोले होला। यो जाउँ पादे के हो नहोला न धेर
बोल्नु पनि मलाई चाहिँ त्यो बोकाइदिएको भन्थ्यो क्या, के भन्नु न, तरकारी घोप्टायो भने मैले
कुटाइ खान्छ। ल
तपाईँको जिम्मा हालिदिन्छु नि बोक्छु कि।
हिँड त साहिल।
अब त्यो भ्लग अफ
हिँड्नु न तपाईँ, म
ल लाग्यो लाग्यो लाग्यो।
भ्लग अफ गर
अँ आज खेताला खाजा पुऱ्याउनु पर्ने यहीँ।
भ्लग बनाउँदै
अँ चाम्रे। लु अब चाहिँ लाग्यो।
भ्लग।
ल अब हेर्दै गर्नु माथि पुगेपछि। ल भाइ चिसो त कहाँ आयो, चिसो कहाँ गुड्कियो? यहाँ हेर्नु त, भातमा झरेको जस्तो।
अनि झर्छ त, अघि पनि झरेको थियो त नि, अघि पनि झरेको थियो त, मैले यहीँ राखिदिएको।
हो
झरिरहेको छ त्यो त, यो हाल्नुपर्छ क्या एउटा, अनि ट्याक्क ब्यालेन्स मिल्छ नि त।
के
भाउजूको आइक्यू नै छैन क्या कस्तो। अब त चाहिँ अब लिएर बोक्न आदि आदि।
सकिसकेछ नि, खाजा ढिलो भएछ। सक्यो सक्यो सकिसक्यो। खाजा चाहिँ यति बेला आउँदैछ। ल अब हेरौँ, यताभित्र लाने हो अनि खाने हो।
किन घर जाऊ उसलाई चाहिँ यति साह्रो? सबै साथीहरूले सघाइरहनु भएको छ।
ल है साथीहरू, धान पनि लडाइयो है आजदेखि त। डाङ डुङ के सम्म भएको हेरौँ, यता ध्यान त।
चुइक्पा हाम्रो त मन मनमा चुइक्पा मात्रै छ के, मन मन चुइक्पा, मन मनमा चुइक्पा मात्रैको उयसमा खोजी छ के हाम्रो।
के पा अरे खै, के छ अरे मनमा? चुइपाको बच्चा अरे।
होइन त यो त
आज दिपक भाइले फट्याङ्ग्रा खुवाउँछ है तपाईँहरूलाई।
लानुपर्छ, उसलाई खुवाउँदैन। थाहा ए उसलाई पनि थाहा छ।
ला एउटा त गइगयो नि,
यो पनि हो।
यो त होइन।
एक पाउ मासु जगाउँ भनेर के
गयो
उडेर गयो। कहाँ गयो?
कता गयो?
ऊ माथि। भाउजूलाई पक्रिनु कति मजा मान्छ फेरि।
सुमन दादा, हाम्रो दादा पनि आज सघाउनु आउनु भएको छ। लु काटिहालौँ। हाम्रो आइसा ज्ञानी छिन्, धान काट्छिन्।
पानी त पहिल्यै मारेको, छिट्टै मारेको, यसपालि चाहिँ जलफल भएन नि।
कम्ती बाटो छु हेर्दा पो यस्तो।
हेर्दा पो बोक्थ्यो जस्तो त नि।
आइसा आऊ।
उयो अभिधानहरूलाई यसो दिइहाल है।
ल
अघि आउने बित्तिकै ममा भोक लाग्यो, म के खानु, चर्चमा केही छ भने दिनु है।
ए कुछ त बोलो।
मेरो मेलो सकेर म यताबाट छिर्दैछु।
म त्यस्तो हो भन न, बढी देखाउ न।
यस्तो यसरी हौ।
बलिउलो
आज त टन्नै भएछौँ है हामी त। यिनी पनि आइछिन् अनि त्यही भएर जानु
म आएर सकेको क्या, छिटै आयो
थुप्रो। आज त कतिजना 15-16 जना भयौँ क्या। यहाँ पनि छन् नि फेरि खेतालै हो उनीहरू पनि।
सबजना।
होइन, मैले कचेटी कहाँ राखेँ त?
मैले पो कता राखेँ? ऊ ए
यहाँ छ हाम्रो दुइटा होइन? ए यो आक्साकोदेखि लिएर आक्सा अलिक खाऊ न।
साथी हो, झन्डै झन्डै सक्नु आँट्यो अब त। ए अबको आधी घन्टा पनि नलाग्ने रहेछ। हाम्रो मम्मी चाहिँ, मम्मी चिसो चाहिँ चिसो छोडिदिइराख्नु कि? ए ल त्यसो भए ल दिनु न त त्यसो भए, ल छोडिदिइराख्छु। ल ल दिनु न, मिरिन्डा पनि छ, एक गिलास मात्रै खानुभएको छ। ल ल है साथीहरू, मेलो चाहिँ धेरै सरिसकेको छ। यहाँ चिसो दुइटा उब्रेको छ, यहाँ छोडिदिइराख्नु। तिमन तिमन यो चिसो झिक्नु त यहाँ माथिको। ए अब त सकिनु लागेछ, अबको आधी घन्टामा स्वाट्टै।
दुईटा
दुइटै झिक्नु ल। भाइले लामो बाउलालाई लुगा लाउनु पर्दैन,
जब पासमा भएको मलाई पुऱ्याइदिएको।
अलिक शीतलमा राखिदिनु त, यता उता चेपतिर। ल अब त सकिनु आँटो। ल गाउँले हो, आफू त घर लाग्यो है, लाग्यो है गाउँले हो।
मलाई चाहिँ।
ल है म चाहिँ अब बिदा मागेर लागेँ साथीहरू। अब साहिल र म चाहिँ जान्छौँ, चिसो पनि छोडिदिइराखेँ। ए अब त आधी घन्टामा त स्वाट्, आधी घन्टा पनि लाग्दैन। ल जाउँ जाउँ साहिली, मेरो साथी। ए भनिन, यहाँबाट चाहिँ मजाले देखिन्छ है। यहाँदेखिको काट्दै काट्दै गएको, अब अलिकति चाहिँ त्यो दुई गरा छ, दुई गरामै मान्छे छिरिसकेको छ। अब आधी मात्र बाँकी छ। म घर पुग्दा ओर्दा त यहाँ त मेलो सकि पो सक्छ, मेरो पछि पछि आउनुहुन्छ होला खेतालाहरू। यसै छ, मैले चाहिँ धान काट्नु परेन, एकछिन मात्रै थोरै यो खाजा लिएर आएपछि थोरै सरसर काटेँ। म चाहिँ अब यो फेरि खान्द्राङ खुन्द्रुङ लगेर घर जाँदैछु। अब घर गएर चाहिँ दादाहरू हुनुहुन्छ नि त, अनि भात त यही छ, अलिकति छ, घरमा पनि छ। अब चाहिँ गएर के भने तरकारी चाहिँ पकाइदिन्छु, त्यति है। हाम्रो चाहिँ यसरी खेताला सकियो। अब अलिक दिनमा 2-4 दिन सुक्नु दिने, अनि बाँध्ने, अनि कुट्ने, अनि चामल खाइहाल्ने। अहिले साथीहरू ल अब यस्तै हो, गाउँघरमा यस्तै छ। ल भाँडा खन्द्र खन्द्र गरौँ, अहिले चाहिँ म यतै एन्ड गर्छु। ल साथीहरू, यो भिडियो चाहिँ अस्ति 25 गतेको, आज 27 गते भइसक्यो। म चाहिँ आज कन्टिन्यू गर्दैछु। अनि एडिट गर्दै गएको, मैले त त्यो भिडियो त एन्ड नै गरेको रहेनछु, अनि त्यही भएर चाहिँ मैले एन्ड गर्नु आएको छु साथीहरू। अनि यस्तै हो, गाउँघरमा चाहिँ खेताला मेलापात यसरी नै गरिन्छ। अनि हाम्रो चाहिँ खेत धान काटेर पनि सकिसक्यो, अब उठाउने बेला पनि भइसक्यो। अनि भिडियो चाहिँ मैले अपलोड गरेको छुइनँ। अनि म चाहिँ यो भिडियो अब एडिट गरेकै आधी चाहिँ, अनि यो लास्टको यो इन्डिङ पार्ट चाहिँ गरेको रहेनछु, त्यही भएर चाहिँ म तपाईँहरूको सामु आएको छु साथीहरू। अनि तपाईँहरूकोतिर चाहिँ धान काट्नुभयो कि भएन कमेन्ट गर्नु होला होइन। अनि तपाईँहरूले त कति उठाइ पनि सक्नुभयो होला, तर हाम्रो चाहिँ अलिक पछुवाई रोपेको, त्यही भएर चाहिँ पछाडि नै काटियो, अब पछाडि नै उठाइन्छ। ल तपाईँहरूले चाहिँ कसले धान काटेर पनि उठाइसक्नुभयो अनि खाइ पनि सक्नुभयो। अब हाम्रो चाहिँ उठाएर झाटेर खानुपर्ने हुन्छ साथीहरू, कमेन्ट गर्नु होला ल। अनि यति भन्दै म तपाईँहरू सामु बिदा हुन चाहन्छु साथीहरू।
अनि म यस्तै यस्तै भिडियोहरू ल्याउने कोसिस गर्छु। कोसिस त अब यस्तै डेली लाइफको यस्तै यस्तै कुराहरू ल्याउँछु म। अनि त्यही भएर चाहिँ अब चाहिँ म तपाईँहरू सामु बिदा हुन चाहन्छु साथीहरू। Bye bye guys.